मित्रहरू, यस एपिसोडमा आज धेरै तपाईहरुको मेषदेखि मीन राशिसम्मका जातकहरूको लागि कार्तिकको महिना कस्तो छ। यहाँ भुवनवासका सूर्यनारायण निज राशिमा जाँदै हुनुहुन्छ र मंगलसँगको निज सूर्यसँग मंगलसँगको युतिले कस्तो फल दिन्छ तपाईहरु सबैलाई। र देवगुरु बृहस्पतिले हंस महापुरुष नाम गरेको राजयोगको निर्माण गर्दै हुनुहुन्छ। यसको फल पनि फलसहित सम्पूर्ण मेषदेखि मीन राशिसम्मको लागि कार्तिकको महिनाको गतिविधि, राशिफल र उपाय मैले राखेको छु। यसको सदुपयोग गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार, नारायणम। आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु कार्तिक महिनाको मासिक राशिफल र कार्तिक महिना तपाई हामी सबैको लागि कस्तो रहनेछ, यो महिनामा कुन कुन ग्रहहरूले गोचर परिवर्तन गर्दैछन् र निकै महत्त्वपूर्ण छ ग्रहको दृष्टिकोणबाट, पर्वको दृष्टिकोणबाट पनि। र यो भिडियो मैले आज तपाईहरुको लागि अति महत्त्वपूर्ण ठानेर मैले राखेको छु। र धनतेरस पनि पर्सि अब आइराखेको छ। धनतेरसको दिनमा के गर्ने के नगर्ने भोलि मैले विशेष भिडियो तपाईहरुको लागि धनतेरस तपाईहरुको लागि कतिको शुभ छ, यो दिनमा तपाईहरुले के गर्ने के नगर्ने, कुन कुन चिजको खरिदारी गर्ने, खरिदारीको समस्या समय कुन चाहिँ छ, त्यो म सबै अघिल्लो भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछु। आजको भिडियोमा केवल यो ग्रहहरूको गोचर परिवर्तन, कुन कुन समयमा कुन कुन ग्रहहरूको गोचर परिवर्तन हुँदैछ, यसले निकै महत्त्व राख्दछ पुरै महिनाको राशिफल र जीवन जगत, प्रत्येक राशि, व्यक्ति र संसारमा पनि। अब यो संक्रान्ति कस्तो छ भन्दा शनिश्चरी संक्रान्ति परेको छ मित्रहरू, शनिबार संक्रान्ति परेको छ। यसलाई यसको अनुसार बार अनुसार यो संक्रान्तिको नाम मिश्रा र यो नक्षत्र अनुसार चाहिँ घोरा नाम गरेको संक्रान्ति रहनेछ। अनि यो नक्षत्रले र बारले पुरै महिनालाई लिड गर्दछ र संक्रान्तिको फल त्यो अनुसार निर्धारण हुन्छ मित्रहरू। अब यो सुरुदेखि नै कुन कुन ग्रहहरूको यहाँ परिवर्तन हुन गइराखेको छ भन्नुहोला भने शुक्रको चाहिँ कार्तिक 4 गते शुक्रको गोचर परिवर्तन हुँदैछ। तुला राशिमा शुक्रको प्रवेश हुँदैछ आफ्नो स्वराशिमा। त्यसै गरी यहाँ देवगुरु बृहस्पतिको कर्कट राशिमा यहाँ प्रवेश हुँदैछ 2 गतेको दिन। 2 गतेको दिन कर्कट राशिमा देवगुरु बृहस्पतिको प्रवेशले हंस महापुरुष नाम गरेको राजयोग, पञ्च महापुरुष राजयोग मध्ये हंस महापुरुष राजयोग को निर्माण देवगुरु बृहस्पतिले केवल 48 दिनको लागि बनाउनेछन्। र मित्रहरू, यहाँ मंगलले 13 गते, कार्तिक 13 गते गोचर परिवर्तन गर्नेछन् र मंगलको पनि 46 दिनको लागि यो गोचर परिवर्तन हुनेछ। मंगलले 13 गतेसम्म, कार्तिक 13 गतेसम्म तुलामा, तद उपरान्त मंगल वृश्चिक राशिमा आफ्नै राशिमा मंगलको प्रवेश हुनेछ र यहाँ रुचक नाम गरेको राजयोग मंगलले बनाउनेछन्। अब यहाँ सूर्य र मंगलको युति जुन बनेको छ 13 गतेसम्मको स्थिति कस्तो छ यसलाई मैले जानकारी गराउनेछु। तद उपरान्तको कस्तो हुनेछ यो पनि जानकारी गराउनेछु तपाईहरूलाई। र अब यहाँ शुक्र अस्त मङ्सिरको 27 गतेदेखि माघ 15 गतेसम्म, 14 गतेसम्म शुक्र अस्त रहनेछन्। र यहाँ मङ्सिरको देवगुरु बृहस्पतिको स्थिति पनि यहाँ देवगुरु बृहस्पति वक्र अवस्थामा जाँदैछन्। देवगुरु बृहस्पतिको वक्र अतिचारी अवस्था, त्यसमा पनि वक्र र वक्र अवस्थामा नै यो मङ्सिरको 17 गते 30 दिसम्बरको 3 दिसम्बरको दिनमा पुनः मिथुन राशिमा हुनेछ। मङ्सिरमा गएर यो चाहिँ तपाईहरुलाई मैले एडभान्समा जानकारी गराएको छु। अब यो तपाईको चाहिँ कस्तो किसिमको अवस्थाहरू तपाईहरु मेष देखि मीन राशिसम्मको जातकहरूको लागि यहाँ कस्तो कस्तो किसिमको फलहरू दिनेछ त ग्रहहरूले, यो सम्पूर्ण कुरो मैले डिटेलमा तपाईहरुलाई जानकारी गराउन गइराखेको छु यस भिडियोको माध्यमबाट। अब मित्रहरू, यो महिनामा नै दीपावली हाम्रो यमपञ्चकको धन त्रयोदशी पनि 1 गते नै परेको छ र यो दिन धन त्रयोदशीदेखि यमपञ्चक शनिबारकै दिनमा सुरु हुनुलाई पनि त्यति धेरै शनिको यमपञ्चक भनिन्छ। यहाँ यमदेव जुन यमपञ्चकको मैले महत्त्व पहिलेका धेरै भिडियोहरूमा बताइराखेको छु। यो राशिफलको भिडियोमा भन्दै जाँदा तपाईहरुलाई धेरै होला। यमपञ्चकको म धन त्रयोदशी र लक्ष्मी पूजाको संयुक्त एउटा भिडियो बनाउने छु, त्यसमा यमपञ्चकको बारेमा नै अलिकता जानकारी गराउनेछु मित्रहरू। अब यो कार्तिकको 26 गतेबाट देवगुरु बृहस्पति वक्र अवस्थामा चाहिँ रहनेछ। यो कार्तिक 26 गतेबाट देवगुरु बृहस्पति कर्कटमा वक्र हुनेछन् र कर्कटमा नै वक्र अवस्थामा नै मिथुनमा गोचर गर्नेछन्, पछि गएर चेन्ज गर्नेछन्। यो मैले तपाईहरुलाई मोटामोटी जानकारी गराएँ। अब मित्रहरू, तपाईहरूले केही राशिहरूको लागि यो विषु संक्रान्ति, तुला संक्रान्ति पनि भनिन्छ र यो तुला संक्रान्तिको दिनमा तपाईहरूले कुन कुनले के के गर्ने, कुन कुन राशिको मान्छेहरूले के के गर्ने, यस सम्बन्धमा पनि म तपाईहरूलाई अलिकता जानकारी गराउन गइराखेको छु। यहाँ तपाईहरू सबै मित्रहरूले यो तुला संक्रान्तिको फल खास गरी कसलाई शुभ कसलाई अशुभ भन्ने सम्बन्धमा मेष राशिको लागि तुला संक्रान्ति असाध्यै शुभ रहनेछ। वृष राशिको लागि, कर्कट राशिको लागि, वृश्चिक राशिको लागि, धनु राशिको लागि पनि, धनु र मकर राशिको लागि पनि यो संक्रान्ति 6वटा राशिको लागि असाध्यै शुभ देखिएको छ। अब तपाईहरुले यो दिनमा संक्रान्तिको दिनमा र यो औँसीको अमावस्याको दिनमा तपाईहरुले जुन आउने लक्ष्मी पूजाको अमावस्याको दिन छ, यो भौमावती अमावस्या परेको छ, मंगलबारको औँसी, यसको विशेष महत्त्व छ भौमावती अमावस्याको। यस दिनमा गंगा स्नान, तीर्थ स्नान, पितृहरूको नाममा तर्पण, देव पूजन अनि गौ सेवा, ब्राह्मण भोजन दान यो दिनमा गरेकोले 1000 गौदानको फल प्राप्त हुन्छ भनिएको छ भौमावती अमावस्या। त्यो पनि लक्ष्मी पूजाको दिनमा परेको छ, यो दीपमालिकाको दिनमा परेको यो विशेष रहेको छ। यो पनि मैले कहीँ नछुटोस् भनेर तपाईहरुलाई जानकारी गराएँ मित्रहरू। अब तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ, तपाईहरु सबैको लागि, सम्पूर्ण दर्शकहरूको लागि आउँदै गरेको दीपावली र छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरु सबैको लागि यो पर्व सुखद, सुख, शान्ति, समृद्धि, ऐश्वर्य वृद्धि लिएर आओस् र सबैको लागि शुभ र सुखद रहोस्, मैले यो कामना गरेँ। मित्रहरू, हरेक वर्ष जस्तै यस वर्ष पनि हामीहरूले दीपावलीको धनतेरसको दिनमा खरिद गरेर ल्याइएका, जुगाड गरिएका, जोडिएका विशेष लक्ष्मीका 13वटा चिजहरू हामीले राखेर अनि धनतेरसको दिनमा ल्याउनेछौँ, प्रवेश गराउनेछौँ पूजा स्थानमा र लक्ष्मी पूजामा विशेष पूजा गरेर लक्ष्मी सहस्र नामद्वारा अर्चना गरेर विशेष अनुष्ठानको साथमा यो महालक्ष्मी सिद्ध पोटलिका अथवा हामीले चाहिँ प्याकेज बनाउनेछौँ। र तपाईहरू जो पछिल्लो साल लैजानु भएको थियो, जीवनमा धेरै परिवर्तन तपाईँको जीवनमा भएको छ भने यस वर्ष पनि तपाईहरूलाई हामी उपलब्ध गराउनेछौँ। सीमित रूपमा धेरै गराउन सकिने छैन र थोरै हामीले पोटलिकाहरू अथवा पोकाहरू प्याकेजहरू बनाउनेछौँ। त्यसको लागि स्वदेश विदेशबाट तपाईहरू सम्पर्क गरेर बुक गर्न सक्नुहुनेछ, जसमा बहुमूल्य चिजहरू अथवा अद्वितीय चिजहरू, जुन अति दुर्लभ चिजहरू राखेर, लक्ष्मीका प्रिय चिजहरू राखेर तपाईहरू सबैको लागि यो प्याकेट तयार गरिनेछ। र यस दिनमा तपाईले पिली कौडी, गोमती चक्र र मोती शङ्ख अथवा दक्षिणावर्ती शङ्ख समेत राखेर बनाइएको जुन विशेष प्याकेज हुन्छ, यसले तपाईको जीवनको दुःख, दरिद्र, रोग, शोक, सन्ताप समाप्त हुनेछ। धनको कहिल्यै पनि कमी हुने छैन जब यो चिजलाई तपाईले ढुकुटीमा राख्नु, स्थापित गर्नुहुनेछ। अब मित्रहरू, म विलम्ब नगरिकन अगाडि बढ्दछु। राशिफलको लागि कार्तिक महिना के लिएर आएको छ मेषदेखि मीनसम्म, र तपाईहरू जहाँ पनि हुनुहुन्छ कन्जुसाइ नगरिदिनु होला प्लिज। तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्। देश दुनियाँ र तपाईको जीवनमा आउँदै गरेको दिनहरू प्रत्येक ग्रहको चेन्जिङको आधारमा मैले तपाईहरू हरेक राशिका व्यक्तिहरूलाई जानकारी गराउने गरेको छु र देश दुनियाँ र देशमा कस्ता किसिमका अवस्थाहरू आउँछ र अब के होला यस्ता सम्बन्धमा पनि भिडियोहरू राख्ने गरेको छु, जो तपाईहरूको लागि निकै महत्त्वपूर्ण जानकारी हुन सक्दछ। अब आउनुहोस् मित्रहरू, पहिलो राशि आजको यो कार्तिक महिनाको राशिफलको सुरुवातमा मेष राशि रहेको छ। मेष राशिको लागि तपाईको यो महिना कस्तो रहनेछ यहाँ म जानकारी गराउन गइराखेको छु। तपाईहरू मेष राशिको जातकहरूको लागि यहाँ मंगलको स्थिति सप्तम स्थानमा बनिराखेको छ। लाइफ पार्टनरमा अलिकता मतभेदको स्थिति र केही कष्टको संकेतहरू देखिन्छ। जब मंगल तपाईको चाहिँ अष्टम स्थानमा वृश्चिक राशिमा जाँदा पनि यहाँ मांगलिक योगको निर्माण हुँदैछ भने सबैभन्दा सुखद चिज यहाँ हंस महापुरुष राजयोगको फल तपाईले यो महिना 26 कार्तिकसम्म जबसम्म यहाँ वक्र अवस्थामा पनि राजयोगको फल त मिल्दछ, तर कार्तिक 26 गतेसम्म देवगुरु बृहस्पतिले यहाँ धमाका मचाउनेछन्। सुख साधन, भूमि भवन, वाहन आदिको सुख दिलाउनेछन् देवगुरु बृहस्पतिले। र यहाँ राहुले पनि तपाईलाई फेभर गरिराखेको अवस्था छ, तर नबिर्सनुहोला शनिको साढे सातीबाट गुज्रिराख्नु भएको छ। शनिदेवलाई प्रसन्न गर्नुहोस्। तपाईको लागि यो महिना पद प्रतिष्ठा मान सम्मान, नोकरीको खोजीमा हुनुहुन्छ भने नोकरी प्राप्त गर्नुहुनेछ। पदोन्नतिको प्रमोसनको पर्खाइमा हुनुहुन्छ भने प्रमोसनको समय रहेको छ। कर्मचारी वर्गको लागि भने व्यापारी वर्गको लागि पनि यो असाध्यै उपयुक्त धन आर्जन गर्ने, भाग्योदय र सुख साधन जोड्ने समय रहेको छ। मेष राशिवालाको लागि कार्तिकको महिना शुभ नै देखिएको छ। त्यसैगरी वृष राशिको लागि तपाईको शनि एकादश भावमा रहेको छ र राहु दशम भावमा रहेको छ, केतु चतुर्थ भावमा रहेको छ। देवगुरु बृहस्पति तृतीय भावमा हुनेछन्, यसलाई त्यति धेरै सुखद मानिँदैन र सूर्य र मंगल षष्ठम भावमा र 13 गते पछि भने मंगलको सप्तम भावमा गोचर हुनेछ। यसले के तपाईलाई शनि तपाईको फेभरमा देखिएको छ र यहाँ राहुले पिताजीको स्वास्थ्यमा अलिकता प्रतिकूलताको स्थिति, सङ्घर्ष अत्याधिक, धन आगमनको त सङ्घर्षपछिको धन आगमन गराउनेछ र देवगुरु बृहस्पति तपाईको तृतीय भावमा जब गोचर गर्न गइराखेका छन्, यसलाई त्यति धेरै पढाइ लेखाइमा त्यति धेरै मन नजान सक्छ। मोजमस्ती अथवा आनन्दमा रुचि बढ्न सक्छ। अध्यात्ममा ध्यान पुर्याउनु होला र अन्य सबै चिजहरू ठिक छ, तर देवगुरु बृहस्पति तृतीय र पञ्चम स्थानमा त्यति धेरै गोचरगत रूपमा शुभ हुन्छ, तर लग्नगत रूपमा तपाईँको चाहिँ त्यति धेरै शुभ मानिँदैन। त्यसले गर्दा तपाईँले आफ्नो शिक्षा र करियरमा ध्यान दिनुहोला। माङ्गलिक योगको निर्माण हुन गइराखेको छ। लाइफ पार्टनर अथवा लभ पार्टनरसँग मतभेद र वाद विवादको अवस्थाहरू सिर्जना हुन सक्छ। लामो यात्रा तपाईँको बन्न सक्दछ र यो अथवा कुनै पनि लामो छोटो यात्रा तपाईँको हुन्छ भने जब 13 गते पछिको अवस्था अलिकति चोट चपेट, दुर्घटना, एक्सिडेन्ट आदिको सङ्केत मिल्दछ। यो महिनामा यदि वृद्ध अवस्थामा हुनुहुन्छ, कुनै बिमारीबाट पीडित हुनुहुन्छ, अपरेसन आदिको पर्खाइमा हुनुहुन्छ भने अपरेसन आदिलाई टार्नुभयो भने राम्रो देखिन्छ। अरू समग्रमा वृष राशिको लागि पनि यो महिना राम्रै र मध्यम देखिएको छ। 60-40 को अवस्था छ। 60% शुभ तपाईँको लागि देखिएको छ। मिथुन राशिको लागि तपाईँको शनिदेव दशम घरमा, राहु नवौं स्थानमा रहनु भएको छ, रहेका छन् ग्रहहरू भने केतु द्वितीय भावमा, वाणीमा कडवावट आउन सक्छ। देवगुरु बृहस्पति द्वादश भावमा र सूर्य तृतीय भावमा, मङ्गलको पनि तृतीय भाव र मङ्गल तृतीयबाट द्वितीय भावमा गोचर गर्नेछन्। जहाँनिर मित्र बन्धुहरूसँग वाद विवादको स्थितिहरू, मतभेदको स्थितिहरू हुन सक्छ। स्थिर सम्पत्तिको तपाईँले यदि कुनै बेचबिखन अथवा परिचालन गर्न सोच बनाउनु भएको छ भने अलिकति धैर्य राख्नुहोला। यस महिना तपाईँले मिथुन राशिका जातकहरूले बुधको पनि वक्र अवस्था रहेको हुनाले तपाईँले देवीको आराधना गर्नुहोला र देवी दुर्गाको आराधना र शरणागति प्राप्त गर्नुहोस् र समर्पण हुनुहोस्, समर्पित हुनुहोस्। यो भयो भने तपाईँलाई धेरै राहत मिल्नेछ। नत्र तपाईँको अलिकता आफन्तहरूमा मतभेद, धनको गलत प्रयोग अथवा गलत ठाउँमा धन जान सक्छ र आफन्तजनमा मतभेदको स्थिति र अप्ठ्यारो अवस्था आउन सक्छ भने यहाँ मङ्गलको स्थिति पनि छैटौँ स्थानमा जाँदाखेरि 13 गते पछिको स्थिति भने शत्रुहरूलाई कुल्चने समय आउनेछ, शत्रुहन्ता योग बन्नेछ, मुद्दा मामिला आदिमा तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ र तपाईँले कुनै लोनको प्रयास गरिराख्नु भएको छ भने लोन आदिमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइसँग सम्बन्ध, भ्रातृ सम्बन्ध सुमधुर गर्नुहोस् र यस महिनामा तपाईँले मिथुन राशिका जातकहरूले देवीको आराधना र गौलाई हरियो, तपाईँहरूले चाहिँ हरियो चाराहरू अथवा मुङको दानासहित खिलाउनुहोस् भिजाएर, अथवा हरियो चारा घाँसहरू पाइन्छ त्यो खुवाउनुहोस्, त्यसले लाभ मिल्नेछ। कर्कट राशिको लागि यो महिना कस्तो रहेको छ भन्नुहोला भने शनिदेव भाग्यस्थानमा मेहनत असाध्य गराउनेछन्, पितालाई अलिकति कष्टको सङ्केत छ। राहु अष्टम स्थानमा विविध प्रकारका नयाँ खोज शोधहरू र भ्रमहरू पनि उत्पन्न हुन सक्छ। राहु कस्तो अवस्थामा छ तपाईँको कुण्डलीमा, त्यो लग्न कुण्डलीमा त्यो भन्ने हेरेरै भन्नुपर्छ। तर अष्टम स्थानमा गोचरको राहुले पनि भ्रम उत्पन्न गर्न सक्छ अथवा नयाँ आविष्कार, खोज, रिसर्च अथवा तपाईँप्रति कोहीले जासुसहरू पनि गर्न सक्छ। यसको अवस्था देखिएको छ। बृहस्पति लग्नमा तपाईँले यो हंस महापुरुष राजयोगको फल प्राप्त गर्न सक्नुहुनेछ भने सूर्य चतुर्थ स्थानमा अलिकता तपाईँलाई घर गृहस्थ जीवनमा मतभेदको स्थितिहरू सिर्जना हुनेछ र मङ्गल तपाईँको पछि गएर पञ्चम स्थानमा यहाँ गोचर गर्नेछ र यसले तपाईँलाई परिवारमा, शिक्षामा उन्नति, मेडिकल टेक्निकल विषयमा लागेका विद्यार्थीहरूको लागि लाभको स्थिति बन्नेछ, धन आगमन हुनेछ, आध्यात्मिक क्षेत्रमा चिन्तन बढ्नेछ र तपाईँले परोपकारका कार्यहरूमा सहभागी हुने अवसर पनि प्राप्त गर्नुहुनेछ भने यहाँ 26 सम्मको स्थिति असाध्य सुखद। पञ्चम देश उसमा चाहिँ तपाईँको पञ्चम स्थानमा देवगुरु बृहस्पतिको दृष्टि, सन्तानबाट उन्नति प्रगतिको स्थितिहरू बन्नेछ। यहाँ सबै कुरोहरू तपाईँको लागि राम्रो देखिएको छ। कर्कट राशिको जातकहरूको लागि यो निकै सुखद समय हो र आध्यात्मिक बन्नुहोस्, चरित्रलाई शुद्ध राख्नुहोस् र तपाईँले सोमबारको दिनमा भगवान भोलेनाथको मन्दिरमा पञ्चामृत चढाउनुहोस्। यसले पनि तपाईँको भाग्यमा चार चाँद लाग्नेछ।
त्यसैगरी सिंह राशिको लागि भने यो महिना त्यति धेरै सुखद देखिएको छैन मित्रहरू। शनिदेव अलरेडी अष्टम स्थानमा छन् भने राहु सप्तम स्थानमा पारिवारिक मतभेदको स्थितिहरू या द्वन्द्वको स्थितिहरू सिर्जना हुन सक्छ। केतु लग्नमा नै रहेको छ, नयाँ बिमारीहरूको जन्म हुन सक्छ भने देवगुरु बृहस्पति बाह्रौँमा गोचर गर्दैछन्। यसले ब्याएको स्थिति, धार्मिक कार्यहरूमा तीर्थस्थानहरूको यात्रा त गराउनेछन् देवगुरु बृहस्पतिले, तर तपाईलाई बाह्रौँको बृहस्पतिले तीर्थस्थानहरू धर्म कार्य पुण्य कार्यहरूमा सहभागिता गराउनेछन्, धनको व्यय अवश्य गराउनेछ भने यहाँ मङ्गल थर्ड हाउसमा आएर मङ्गलले शुभ फल, सूर्य र मङ्गल थर्ड हाउसमा, पछि गएर मङ्गल द्वितीय भावमा दाजुभाइमा मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ। यसमा भ्रातृ सम्बन्ध सुमधुर गराउनुहोस् र पराक्रममा अलिकता नयाँ केही गरेर देखाउने, भूमि अथवा प्रपर्टीहरू कहीँ बिक्री वितरणमा लाग्नु भएको छ, शत्रुहरूले दुःख दिएका छन्, त्यसको चाहिँ समाधान खोजिराख्नु भएको छ भने यो समय तपाईँको लागि निकै राम्रो फाइदाजनक हुनेछ। अन्यथा अन्य चिजमा सावधानी अपनाउन, किनभने शनिको ढैया बाट पनि गुज्रिराख्नु भएको छ। बाणीमा, निर्णयमा, कार्यक्षेत्रमा, लगानीमा, हरेक चिजमा सावधानी र सम्बन्धमा पनि निकै सावधानी अपनाउन। यति बेला तपाईँलाई बोल्नभन्दा नबोल्न, कुनै अगाडि बढ्नभन्दा चाहिँ watch and see, wait and सीमा तपाईँ जाँदा राम्रो देखिन्छ सिंह राशिको जातकहरूको लागि। कन्या राशिको लागि शनि सप्तम स्थानमा लाइफ पार्टनर, बिजनेस पार्टनरमा अलिकता मतभेदको स्थितिहरू देखिन्छ र तपाईँको राहु षष्ठम स्थानमा, यहाँ राहु षष्ठममा राम्रो शुभ फल प्रदान गर्दछन् भने केतु बाह्रौँमा छन्, यो पनि शुभ फलै प्रदाता भयो। यहाँ देवगुरु बृहस्पति एकादश भावमा गोचर गर्दैछन्, यो पनि धन आगमन, डुबेका धनहरू आउने सङ्केत गरेको छ भने सूर्य र मङ्गल द्वितीय भावमा आफन्त जनहरूमा मतभेदको स्थितिहरू हुनेछ भने मङ्गलले यहाँ अलिकता धन तपाईँलाई पक्का प्रदान गर्नेछन् र यहाँ त्यसपछि द्वितीय भावबाट तृतीय भावमा अलिकति धन दिएर जानेछ, तृतीय भावमा पराक्रममा वृद्धि गराउनेछ। तपाईँ कन्या राशिको जातकहरूको लागि अझै तृतीय भावमा मङ्गलले 3, 6, 10, 11 तिनटै ठाउँमा शुभ, चारवटै ठाउँमा शुभ परिणाम दिन्छन् र यहाँ तृतीय भावमा जानेछ, पराक्रममा वृद्धि गराउनेछ। त्यसै गरी तुला राशिको लागि शनि षष्ठम स्थानमा गोचर गरिराखेका छौँ, राहु गरिराखेका छन्, यो शुभ छ। राहु पञ्चम स्थानमा अलिकता शिक्षा र स्वास्थ्य सम्बन्धीको अलिकता समस्याहरू देखिन सक्छ। केतु एकादश भावमा धन आगमनमा नित्य निरन्तरता दिइराखेका छन् भने देवगुरु बृहस्पतिले हंस महापुरुष नाम गरेको यहाँ चाहिँ तपाईँको राजयोगको पनि पञ्चमहापुरुष राजयोगको पनि शुभ फल प्रदान गर्नेछन्। तर लग्नमा रहेको निचो सूर्यले स्वास्थ्यमा प्रतिकूलता दिनेछ भने मङ्गलको स्थिति पनि लग्नमा र पछि बाह्रमा जाँदा पनि यसलाई धन व्यय हुनेछ। अनि अलिकता स्वास्थ्य मङ्गलको स्थिति लग्नमा कहाँ छ, स्वास्थ्यमा प्रतिकूलता, धनको अपव्यय, वाद विवादको स्थिति सिर्जना गर्न सक्छ। सचेत रहन आवश्यक छ। समग्रमा तपाईँको लागि पनि देवगुरु बृहस्पतिले बेडा थाम्नेछन्। हंस महापुरुष राजयोगले तपाईँलाई शुभत्व प्रदान गर्नेछन्। त्यसै गरी वृश्चिक राशिको लागि शनि पञ्चम स्थानमा, राहु चतुर्थ भावमा र केतु दशम भावमा, देवगुरु बृहस्पति भाग्य स्थानमा गोचर गर्दैछन् र सूर्य बाह्रौँ, सूर्य र मङ्गल बाह्रौँ, पछि मङ्गल 11मा आउँदाखेरिको स्थिति भने तपाईँको लागि यो निकै राम्रो। तपाईँकै राशिमा चाहिँ यो वृश्चिक राशिमा नै मङ्गलको गोचर हुँदाखेरि असाध्यै यसले चाहिँ शुभ फल प्रदान गर्नेछ। लग्नमा मङ्गल आउनेछ अनि लग्नमा आएको मङ्गलले तपाईँलाई माङ्गलिक योग त बनाउनेछ, तर यहाँ रुचक महापुरुष नाम गरेको राजयोग बनाउनेछ। त्यसले गर्दा तपाईँलाई यो समय जुन छ तपाईँ वृश्चिक राशिको लागि 13 गतेबाट उताको जुन किसिमको स्थिति बन्नेछ त्यो स्थिति तपाईँको लागि असाध्यै सुखद र सफलताको समय रहनेछ। धनु राशिको लागि शनि चतुर्थ भावमा, अडैयाबाट गुज्रिराख्नु भएको छ। स्वास्थ्यमा प्रतिकूलताको स्थितिहरू देखिन्छ। राहु तृतीय भावमा शुभ फल प्रदान गरिराखेको छ। केतु नवममा धार्मिक क्षेत्रमा धार्मिक कार्यमा पुण्य कर्ममा रुचि बढ्नेछ भने देवगुरु बृहस्पति अष्टम स्थानमा नयाँ रोगको आगमन हुन सक्छ। पेट सम्बन्धी कलेजो सम्बन्धीको समस्या, जन्डिस आदिबाट पनि सतर्क रहनु पर्नेछ भने सूर्यले एकादश भावमा नीच भाव छ, महत्वाकांक्षाहरू निकै बढ्नेछ, तर दाजुभाइमा अथवा मान्यजनहरूमा कष्टको सङ्केत गरेको छ भने मङ्गलको स्थिति यहाँ तपाईँको धनु राशिको लागि मङ्गलको स्थिति यहाँ तपाईँको चाहिँ एकादश भावमा रहनेछ र 11मा छैन्जेल 13 गतेसम्म लाभको स्थिति, अचानक धन लाभको स्थिति, लटरीहरू यी चिजहरूमा अथवा विदेशसँग रिलेटेड केही कामको शुभ समाचारहरू प्राप्त हुने सङ्केत गरेको छ भने तदुपरान्त 12मा जान्छ, माङ्गलिक योग बनाउँछ। स्वास्थ्यमा प्रतिकूलता, धनको मितव्ययितामा अलिकता ध्यान दिनुपर्ने देखिएको छ। तपाईँले देवगुरु बृहस्पतिको मन्त्र जप्न आवश्यक छ। र मकर राशिको लागि शनि तृतीय स्थानमा शुभ फल छ। राहु द्वितीय भावमा यहाँनिर तपाईँको चाहिँ अलिकता मित्र बन्धुहरूबाट असहयोगको स्थिति, बाढीमा कडुवाहट, जसको कारणबाट आफ्नै कारणबाट पनि अलिकता सम्बन्ध खराब हुन सक्छ र परिस्थिति जटिल हुन सक्छ। देवगुरु बृहस्पतिले राजयोग प्रदान गर्दैछन् यहाँनिर सप्तम स्थानमा, तर सातौंको बृहस्पतिले त्यति धेरै शुभ फल त्यति प्रदान गर्दैनन्। अनि यहाँ अलिकता सम्बन्धमा सुधार आउनेछ, पार्टनरहरूबाट लाभ हुनेछ, व्यापारमा सुधार त हुनेछ, तर स्वास्थ्यमा अलिकता ख्याल गर्नुपर्नेछ र नयाँ सम्बन्धहरू यहाँ तपाईँको चाहिँ कुनै अफरहरू आउन सक्छ। अफरहरू त्यस्तो आयो भनेदेखि सचेत रहनुहोला। सूर्य दशम भावमा शुभ फल प्रदान गर्छन्। मङ्गलले पनि यहाँ तपाईँको 13 गतेसम्मको असाध्य शुभ फल प्रदान गर्नेछन्। पद प्रतिष्ठा, मान सम्मान र प्रमोसनको स्थितिहरू बन्नेछ। यहाँ तपाईँको असाध्यै राम्रो स्थिति छ भने यहाँ चाहिँ देवगुरु के अरे मङ्गलले अलिकति अनास्तिक बनाइदिन सक्छ, त्यसप्रति सचेत रहनुहोला। कुम्भ राशिको लागि कुम्भ राशिमा शनि तृतीय स्थानमा शुभ छ। राहु लग्नमा बिमारीहरूको अलिकता तपाईँलाई तनाव, टेन्सन र विभिन्न अन्य चिजहरूमा जुन चिज होइन त्यो चिजमा भ्रम आइदिन सक्छ, हो जस्तो लाग्छ र भएको चिजमाथि शङ्का र डाउट हुन सक्छ, जसले सम्बन्ध बिग्रिन सक्छ। अब यो केतु सप्तम स्थानमा छ, पारिवारिक जिन्दगीमा सचेत रहनु पर्नेछ। देवगुरु बृहस्पति षष्ठम भावमा छ, धार्मिक पुण्य कार्यहरूमा त सहभागी बनाउला, तर देवगुरु बृहस्पतिले षष्ठम भावमा नयाँ रोगहरूको आगमन गराइदिन पनि सक्छ, तर करियर अगाडि बढ्नेछ, जबहरूको अवसरहरू मिल्नेछ। सूर्य नवम भावमा यहाँ तपाईँलाई शुभ फल प्रदान गर्नेछन् भुवन भास्कर सूर्यनारायणले र करियर अगाडि बढ्नेछ भने मङ्गलको स्थिति पनि यहाँ तपाईँको अष्टम स्थानमा माङ्गलिक दोष बन्नेछ। चोट चपेट ड्राइभिङमा ध्यान दिनुहोला र तपाईँले शनिबारको दिन शनिको नबिर्सनु कि शनिको साढे सातीबाट गुजिराख्नु भएको छ। हनुमान चालिसाको नित्य पाठ गर्न, शनिबार काग कुकुरलाई खाना दिनुहोस् र अलिकता ड्राइभिङहरूमा अथवा भेहिकल ड्राइभहरूमा ख्याल गर्नुहोला। मीन राशिको लागि शनि द्वितीय भावमा छ, धनभावमा धनको अपव्यय गराइदिन सक्छ, मित्र हानि गराइदिन सक्छ, बन्धु हानि गराइदिन सक्छ र यहाँ राहुको स्थिति द्वादश भावमा छ। अनि यो दुईटै तपाईँको लागि त्यति सुखद छैन। मीन राशिमा यो धेरै कुरोहरूको ध्यान दिन पर्ने स्थिति पनि छ। अनि देवगुरु बृहस्पतिले भने पञ्चम स्थानमा आएर धेरै बेडा, धेरै अहिलेसम्मको अप्ठ्यारोहरूबाट अलिकति राहत दिनेछन्। भुवन भास्कर सूर्यनारायण अष्टम स्थानमा रहँदाखेरि हार्टको प्रब्लमहरू, मङ्गल पनि यहाँ छ, हार्टको प्रब्लमहरू, प्रेसरको समस्याबाट गुजिराख्नु भएको छ भने समस्या हुन सक्छ, बढ्न सक्छ र तपाईँलाई अलिकता यो ढाड सम्बन्धी, हड्डी सम्बन्धीको र हार्ट सम्बन्धीको समस्याहरू बढ्न सक्छ। मङ्गल सप्तम स्थानमा आउँदा 13 गते पछि माङ्गलिक योगको चाहिँ यहाँ निर्माण गर्नेछ र पछि तपाईँले यहाँ मङ्गलको स्थितिले वाद विवाद, झै झगडा र अप्ठ्यारोको स्थितिहरू सिर्जना हुन सक्छ। त्यसप्रति सावधान रहनुहोला, सम्बन्धलाई जोगाइराख्नुहोला। कुनै डिसिजन क्विक गर्नुभन्दा पहिले चार पटक सोच्नुहोला मीन राशिको जातकहरूले, किनभने मध्य साढे सातीबाट तपाईँ गुज्रिराख्नु भएको छ। हरेक चिजहरूमा विलम्ब, ढिलो, उल्झन, अप्ठ्यारो, ब्यारियरहरू आइराखेको छ र यो समय निकै। तर देवगुरु बृहस्पतिले भने यहाँ अलिकता तपाईलाई यो महिना जुन छ अलिकता राहतको सास दिनुहुनेछ। धेरै कुरोहरू बिग्रिएको चिजहरूलाई तपाईँको राशिको स्वामी पनि भएको हुनाले बिग्रिएको चिजहरूलाई रिब्यालेन्स गर्नलाई सहयोग गर्नुहुनेछ। मित्रहरू, यो थियो तपाईँ 12 राशिको जातकहरूको लागि कस्तो रहनेछ कार्तिकको महिना, के उपाय गर्ने, कस्तो किसिमको छ मैले जानकारी गराएँ। तपाईँ स्वदेश तथा विदेश जहाँबाट पनि यदि सम्पर्क गर्न चाहनुहुन्छ र हाम्रो सेवा ग्रहण गर्न चाहनुहुन्छ भने निश्चित रूपमा तपाईँ हाम्रो च्यानलको स्क्रोलमा रहेका सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर प्रत्यक्ष वा परोक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। पूजा पाठ गराउन, ग्रह शान्ति गराउन चाहनुहुन्छ सम्झिन सक्नुहुनेछ। वास्तु भिजिटको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। पुनः तपाईँहरू सबैलाई आउँदै गरेको शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्।